माइक तल गर्नु न, माइक तल गर्नु न।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला है सर?
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको के समाधान पनि निस्किन्छ? सर एकचोटि अगाडि हेर्नु सर, एकचोटि अगाडि हेर्नु फोटोको लागि, एकचोटि कुर्सीमा बसेर सर, एउटा एकचोटि एउटा फोटो सर, मजाले फोटो खिच्नै पाइएन के। बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, ए बाटो छोडिदेऊ न, सिसाले काट्छ। बाटो छोडिदेऊ भने बाटो छोडिदेऊ न यार। भयो के भयो भयो, सिसाले आफैलाई काट्छ। बिस्तारै गर, बिस्तारै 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 छिरो, बिस्तारै छिरो, नठेलो, बिस्तारै गर, आफ्नै काट्छ यार, त्यो किन उ गर्छौ भने।
अवस्थामा छन्।
खिच्नु,
यस्तो खालको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतलाई इन्ट्री दिएको छ। यो नेपालकै पहिलो घटना हो।
हिँड्नु हिँड्नु, छिरो छिरो छिरो,
हिँड न,
हिँड्नु नि तपाईँ,
तल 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 जाने।
तल जाने
उपप्रमुखलाई सोधिदिनु क्वेसन, उपप्रमुखलाई क्वेसन सोध्नु, उपप्रमुखलाई एउटा क्वेसन गरौँ।
हिँड्नु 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 हिँड्नु, होइन होइन, प्रेस मिट हुँदैन, तल आउनु।
कोही पनि हुँदैन,
नबोल्नु नबोल्नु नबोल्ने।
काहीँ केही नबोल्ने कि।
महाजात्रा देखा, अलिकति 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 त्यता त नगइदिउँ न यार साथीहरू। सरी, ल अगाडि आउनु ल। सर एकचोटि कुर्सीमा चाहिँ बस्दिनु न त
कुर्सीमा बस्नु सर।
सर एकचोटि यता हेर्नु। भयो ल ल, हुन्छ हुन्छ हुन्छ, निस्किदिउँ निस्किदिउँ निस्किदिउँ।
ल हजुरहरू निस्किदिनु ल।
र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासक अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो।
तपाईँलाई तोडफोड हानिदिनु कि क्या हो?
त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ।
बस न ओइ, बस्नु न ओइ,
यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएको छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद।
निर्णय के भयो? निर्णय अहिलेको बैठकको निर्णय के हो?
निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
ल
आजको बैठकको निर्णय
आजको
ल।
उपप्रमुखले के भन्नुभयो?
उपप्रमुख के भन्नुभएको छ यही नै
यो कार्यपालिका बैठक त होइन।
कार्यपालिका
सर एउटा प्रश्न, जस्तै अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने बाध्यता हो?
हुँदैन, अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
हस्
अब फेरि तपाईँलाई ढोका प्रश्न गर्नु पर्दैन, फोनबाटै सबै सेवा पाउनु।
हस्, thank you sir.